घर वरपर यदि एउटै सर्प बार बार घुमिरहन्छ भनेदेखि त्यसको अर्थ बुझ्नु चाहिँ आवश्यक छ। किन त्यो सर्प घरको रक्षान वरपर, करेसाबारीमा, आँगनमा अनि बारीहरूमा घुमिरहन्छ त त्यसको अर्थ बुझ्नु आवश्यक छ। र वास्तवमा गाउँघरतिर, सहर बजारतिर त यस्ता घटनाहरू हुन्छन् कि हुँदैनन्, तर गाउँघरतिर भने यस्ता घटनाहरू प्रचुर मात्रामा हुन्छन्। मेरो आफ्नै गाउँमा पनि यस्तो किसिमको एउटा घटना घटेको थियो। त्यो घटना के थियो भन्दाखेरि एउटा कालो सर्प मोटो बडेमाको, त्यो सर्प हाम्रो जुन गाउँ थियो त्यो गाउँमा सधैँ घुमिरहने, टोक्न चाहिँ फेरि कसैले पनि नटोक्ने, फेरि घुमिरहने, आँगनतिर घुमिरहने। त किन त यस्तो सर्पले किन यस्तो किसिमको साइकोलोजी देखाउँदछ? जो कि त्यो सर्प त्यही परिवारको कोही सदस्य थियो, जुजु बुबा अथवा हजुर बुबा, हजुरआमा अथवा कति पुस्ता अगाडिको जीव हुनुपर्दछ अथवा मनुष्य हुनुपर्दछ त्यही घरको सदस्य, र ऊ आफ्नो घर विशेष गरी जग्गामा अत्याधिक आसक्त भएको कारणले गर्दाखेरि हेर्नु सर्पको योनि किन प्राप्त हुन्छ? सर्पको योनि आफ्नो घर जग्गा जमिनमा ज्यादा आसक्त भयो हैन, प्रगाढ आसक्तिको कारणले गर्दाखेरि सर्पको योनि प्राप्त गरिन्छ, मुसाको योनि प्राप्त गरिन्छ, गणिउलाको योनि पनि प्राप्त गरिन्छ। भनेको माटो भक्ति। हामीले भक्ति गर्नुपर्ने त राधाकृष्णको हो, राधाकृष्णको भक्ति गरेर दिव्य धाममा जानुपर्ने हो। तर संसारमा मायाको प्रभावमा परेर हामी जीवात्माहरूले माटोको भक्ति गरिरहेका छौँ। माटोको भक्ति गर्ने होइन नि त, हैन? त यो आसक्ति भनेकै भक्ति हो। जब व्यक्ति ज्यादाभन्दा ज्यादा आफ्नो जग्गा जमिन, विशेष गरी यो आजकल प्लटिङवालाहरू, मैले सबै भन्दिनँ, प्लटिङवालाहरू यति आसक्त हुन्छन् आफ्नो जग्गा जमिनमा, यति आसक्त हुन्छन् हैन कि यताको माटो यता जुन आफ्नो जुन जमिनको माटो उतापट्टि अर्को जग्गामा गयो भनेदेखि अब खुकुरी झिकाझिक गर्दछन्। मैले कति ठाउँमा देखेको छु हैन, जग्गा भनिसकेपछि आफ्नो जमिन अबै मार्न मर्न तयार हुने भनेको त्यति आसक्त मानिसहरू मरे भनेदेखि उनीहरू सर्प भएर जन्मन्छन्, मुसा भएर जन्मन्छन् हैन, र त्यसपछि आफ्नो जग्गा जमिनमा घुमिरहन्छन्। किनकि उनीहरूले चाहे त्यही, उनीहरूले जग्गा जमिनै चाहे हैन। अनि भगवानले पनि त्यो व्यवस्था मिलाइदिनुहुन्छ, किनकि गीतामा त कृष्ण भगवानले क्लियर बताउनु भएको छ, जे कुरामा आसक्त हुन्छौ, जे कुरामा तिमी जुन भावना लिएर तिमी जिउँदछौ, त्यही प्रगाढ भावना, त्यही चेतनाको आधारमा तिमीले अर्को जन्म प्राप्त गर्दछौ। अनि के हुन्छ, जो व्यक्ति जग्गा जमिनमा पूर्ण रूपले आसक्त छ, दिन रात आफ्नो जग्गा जमिन घरबारको बारेमा चिन्ता लिइरहन्छ, चिन्ता लिइरहन्छ भनेदेखि के हुन्छ भनेदेखि ऊ जब मर्दछ उसको आत्मालाई सर्प पिताको वीर्यबाट सर्प माताको योनिमा प्रवेश गराइन्छ र अन्डामा उसको जन्म हुन्छ। र ऊ त्यही घरमा, किन भन्दा हुनसक्छ कुनै कुनै सर्पहरू भाग्यमानी होलान् हैन, कुनै कुनै सर्पलाई यो जातस्मर हुन सक्छ, जस्तै के अरे भरत महाराजलाई जातस्मर भएको थियो, पूर्वजन्मको याद थियो। र कुनै कुनै सर्पलाई त्यो पूर्वजन्मको स्मरण हुन सक्ला कि म यो घरको हजुरबाउ थिएँ, जुजुबाउ थिएँ, अथवा माइलो बाउ थिएँ, अथवा म जेठो बाउ थिएँ, यो थिएँ ऊ थिएँ भनेर उसलाई थाहा हुन्छ। थाहा भएको कारणले गर्दा त्यो घरप्रतिको आसक्ति, पारिवारिक सदस्यहरूप्रतिको आसक्तिको कारणले गर्दा, अनि त्यो जग्गा जमिनहरूप्रतिको आसक्तिको कारणले गर्दा ऊ त्यही घरमा सर्प भएर जन्मन्छ। टोक्न चाहिँ फेरि टोक्दैन, किनकि ऊ जातस्मर हो, उसलाई थाहा हुन्छ कि यिनीहरू मेरा आफन्तहरू हुन् भनेर। अरे शरीर पो सर्पको भयो, तर मन त उसको त्यही घरको हुन्छ नि हैन, तर उसका आफन्तहरूले चाहिँ ऊमाथि दया गर्दैनन्। हेर्नु, संसारको माया यस्तो खतरनाक छ, जतिसुकै तपाईँ हामीले चाटौँ, जतिसुकै तपाईँ हामी आलिङ्गन गरौँ आफ्ना आफन्तहरूलाई, जब मरेर उनीहरू सर्प भएर जन्मन्छन् कसैले माया गर्नेवाला छैनन्, बरु आएर मार्नेछन्। संसारको माया यो चिन्नुपर्छ हैन। त यस्तै यही प्रसङ्गमा एउटा घटना घटेको छ शास्त्रमा हैन। एकचोटि नारद मुनिले भगवान श्रीकृष्णलाई उहाँको दिव्य धाममा सोध्नुभयो, हे प्रभु, हजुर त समर्थशाली हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ हैन, हजुरलाई के कुरा असम्भव छैन। यी सारा जगतका जीवहरू चाहिँ भौतिक संसारमा भड्किएर बसिरहेका छन्, तडपिएर बसिरहेका छन्, यिनीहरूलाई उद्धार गरिदिनुहोस् न, किनभने हजुर त सक्नुहुन्छ, हजुरको इच्छामा सब कुरो चलायमान छ, पात पनि हजुरको इच्छा बिना चल्दैन भनिन्छ हैन। हजुरले आफ्नो शक्तिको प्रयोग गरेर यी सारा जीवहरूलाई उद्धार गरेर आफ्नो धाममा फर्काउनुहोस् न प्रभु भनेर नारद मुनिले यस प्रकार निवेदन गर्नुभयो भगवान श्रीकृष्णलाई। त प्रभुले भन्नुभयो कि नारद, म निश्चित रूपले यी जीवहरूलाई उद्धार गरेर मेरो धाममा ल्याउन चाहन्छु, तर के हुन्छ भन्दाखेरि यी जीवहरू नै आउन चाहँदैनन् त म के गरौँ? मैले मात्र ल्याउन चाहेर त भएन, जब यी जीवहरू नै मेरो धाममा आउन चाहँदैनन् भने मैले के गरौँ हैन? अनि नारद मुनिले सोध्नुभयो, हो र प्रभु, कहीँ त्यस्तो हुन्छ र? हजुर त अन्तर्यामी परमात्माका रूपमा हुनुहुन्छ, हजुरले यस्तो जादु गरिदिनु पर्यो जीवहरूलाई ल्याउनको लागि। त भगवानले भन्नुभयो, नारद मुनि, तिमी एकदमै बाठा छौ, बुद्धिमान छौ, ल म तिमीलाई एउटा काम गराउँछु। कस्तो सेवा प्रभु भनेर भन्दा भगवानले भन्नुभयो, जाऊ तिमी गएर धरतीमा पहिलो जोसँग भेट हुन्छ तिम्रो त्यो व्यक्तिलाई तिमी भन जाऊ वैकुण्ठ जाऊ भन, जाऊ।
नारद मुनि पनि भइहाल्छ नि प्रभु, म हजुरको सेवामा म तत्पर छु, म ल्याउँछु, म हजुरको धाममा जसरी पनि ल्याउँछु भनेर नारद मुनि जानुभयो र धरतीमा आउनुभयो। धरतीमा आएर उहाँले भेट गर्नुभयो कैलाश नाम गरेको एक युवकसँग। पहिलो भेट उहाँसँग भयो कैलाश नाम गरेको युवकसँग। अनि कैलाशलाई भन्नुभयो, बाबु यो भौतिक जगत एकदमै दुःखमय जगत हो, माया जगत हो, यहाँ कोही पनि आफ्नो छैन, केही पनि आफ्नो छैन, जाउँ भगवानको धाम, हरिको धाममा जाउँ, आनन्दै आनन्द छ, परम आनन्द छ, जन्म मरण छैन, जाउँ भनेर प्रचार गर्नुभयो। तति कैलाश नाम गरेका युवकले भने, ओहो नारद मुनि, ज्ञान त एकदमै महान ज्ञान, एकदमै ठुलो ज्ञान दिनुभयो, तर हेर्नुहोस् न मेरो बिहे भएको छैन, पहिला बिहे गरौँ, बिहे गरेको यसो अनुभव लिउँ, अनि त्यसपछि तपाईँ आउनुहोस् न मलाई लिनलाई, त्यसपछि म जान्छु, ल बिहे भइसकेपछि म जान्छु। नारद मुनिले ल हुन्छ त त्यसो भए, जब तिम्रो बिहे हुन्छ म आउँछु तिमीलाई लिनलाई, जानुपर्छ है, ल पक्का जान्छु होइन। अब उसको बिहे पनि भयो, नारद मुनि आउनुभयो, बाबु तिम्रो त बिहे भयो त, अब जाउँ हिँड, तिमीले भनेका थियौ नि बिहेपछि म आउँछु भनेर। अनि त्यो कैलाशले भने, नारद मुनि हेर्नुहोस् न, कुरो त सत्य हो, भगवानको धाम जानुपर्छ, तर भर्खरै बिहे भयो, पत्नीलाई एक्लै छोडेर सन्तान पनि प्राप्त गरेको छैन, हजुर एउटा काम गरिबक्स्योस् कि जब मेरो सन्तान हुन्छ त्यसपछि म जान्छु ल, त्यसपछि चाहिँ म भगवानको धाम जान्छु, त्यसपछि लिन आउनुहोस् ल, त्यसपछि पक्का ल, अब त्यो चाहिँ मिस खाँदैन, आउनु होला। नारद मुनिले भन्नुभयो, ल ठिक छ, तिम्रो सन्तान भएपछि म आउँछु, छोरो भएपछि म आउँछु। अनि केही समयपछि नारद मुनि आउनुभयो, कैलाश बाबु तिम्रो त छोरो भइसकेछ, ठुलै छोरो पाएछौ, ल अब जाउँ हिँड, भगवानको धाम जाउँ, भगवान प्रतीक्षा गरेर बसिरहनु भएको छ भनेर भन्दा, हो मुनिवर कुरो त सही हो, तर के गर्नु, छोरो बालक छ, अब यो छोरो ठुलो होस्, ठुलो भएपछि अनि त्यसपछि जब यसलाई अलिकति चाहिँ अब भविष्य दिनु पर्यो, यसलाई पढाउने पाल्ने पोषण गर्ने सबै गरेपछि अनि त्यसपछि खुट्टामा उभ्याइदिएपछि अनि त्यसपछि म स्योर जान्छु, अनि त्यसपछि लिन आउनु होला। नारद मुनिले भन्नुभयो, ल ठिक छ, म तिमीलाई जब तिमी तिम्रो आफ्नो छोरालाई खुट्टामा उभ्याइदिन्छौ त्यसपछि म आउँछु भनेर जानुभयो। र नारद मुनि केही वर्षपछि आउनुभयो, कैलाशले छोरालाई खुट्टामा पनि उभ्याइदियो र यति मात्र होइन छोराको बिहा पनि भयो। हेर्नुहोस् है, घरमा बुहारी पनि आइन्। अनि नारद मुनिले भन्नुभयो, कैलाश तिम्रो त छोरोको बिहे पनि भयो, खुट्टामा उभि पनि सकेको छ होइन, ल हिँड, अब त हिँड, अब तिमीले नाइ भन्न पाउँदैनौ, कुरो भयो, अब नाइ भन्न पाउँदैनौ भनेपछि त्यसपछि कैलाशले, मुनिवर कुरो त सही हो, तर के गर्नु, नातिको अनुहार हेर्न मन लागेको छ, एकचोटि नातिको अनुहार हेर्छु बस, त्यसपछि चाहिँ म अरू केही भन्दिनँ, कान समाते मुनिवर, त्यसपछि म गएँ गएँ गएँ, हजुरले अब यति कष्ट गरिबक्स्योस्, नातिको अनुहार हेर्न दिनुहोस् मलाई, ल नातिको अनुहार हेर्छु अनि म जान्छु। मलाई नि थाहा छ यो वास्तवमा यो भौतिक संसार भनेको चाहिँ यो हाम्रो बस्ने ठाउँ होइन, यो माया मोहको जगत हो, भ्रमको जगत हो, म जान्छु, बस नातिको एकचोटि नातिको अनुहार हेर्न मन लागिरहेछ होइन। किन भन्दाखेरि हजुरबुवा हजुरआमालाई नाति भनेपछि यति आसक्त हुने हुन्छन् रे, बरु छोरा छोरीहरूसँग आसक्त हुँदैन, नाति पनाति भनेपछि एकदमै आसक्ति हुन्छ रे। त कैलाशलाई पनि आसक्ति भयो नातिको अनुहार हेर्न। त नारद मुनिले भन्नु के गर्ने अब, अभागी जीव कलियुगका मायाबद्ध जीव उद्धार गर्न त बडो गाह्रो हुँदो रहेछ हो। भगवानको वचन सम्झिनु भयो होइन, बिस्तारै बिस्तारै उहाँलाई अनुभव हुँदै गयो। नारद मुनिले ठिकै छ भनेर फर्कनु भयो 2-4 वर्षपछि। अनि फर्किँदाखेरि नाति पनि जन्मिसकेछ, नाति पनि 5-7 वर्षको भइसकेछ। कैलाशलाई यताउता हेर्नुहुन्छ त कैलाशलाई देख्नुहुन्न, कैलाशलाई देख्नुहुन्न। अनि त्यसपछि नातिलाई बोलाएर सोध्नुहुन्छ, बाबु यहाँ हो, खोइ हजुरबा खोइ भनेर सोध्नुहुन्छ। नातिले भन्छ, ए हजुरबा त 2-3 वर्ष अगाडि नै बित्नुभयो भनेर भन्नुहुन्छ, नातिले भन्छ। अनि त्यसपछि नारद मुनिलाई बडो थकथक लाग्छ, ओहो ल हेर त कस्तो अभागी, भगवानको दिव्य कहिले मर्नु नपर्ने आनन्दमय दिव्य गोलोकधाम जान पाइरहेको यो मूर्ख कैलाशले आफ्नो जीवन व्यर्थ गुमायो भनेर नारद मुनिले विचार गर्नुभयो। भगवानले भन्नुभएको सही रहेछ कि यो मूर्ख मायाबद्ध जीवहरूलाई, मायामा आएर टाँसिसकेका जीवहरूलाई उद्धार गर्न नसकिने रहेछ। उहाँ अनि त्यसपछि फर्किनै लाग्नुभयो। फर्किनै लाग्दाखेरि चाहिँ उहाँले के देख्नुभयो भन्दाखेरि कैलाशको घरमा एउटा कुकुर देख्नुभयो, भाउ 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 गरेर बसेको कुकुर, बाँधेर राखेको कुकुर। अनि नारद मुनि त अब दिव्य पुरुष हुनुहुन्थ्यो, भगवानले दिव्य शक्ति प्रदान गर्नुभएको थियो। नारद मुनिले चिनिहाल्नुभयो कि यो जुन कुकुर छ यो कुकुर पूर्वजन्ममा कैलाश थियो, चिनिहाल्नुभयो। एहे कैलाश तिमी त कुकुर योनिमा जन्मिएछौ, हेर त हेर हेर तिमीलाई बाँधेर राखेछन्, ल जाउँ हिँड जाउँ हिँड, अब भगवानको धाम जाउँ हिँड, म तिमीलाई भगवानको धाम लिएर जान्छु भनेर भन्दा त्यो कुकुर योनिमा रहेको कैलाशले के भन्छ थाहा छ? भ्याउ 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 घोक्दै है। नारद मुनि कुरो त सही हो, भगवानको धाम जान त सही हो, भ्याउ भ्याउ भ्याउ, तर के गर्ने, यहाँ हेर्नुहोस् न दिनभरि छोरा बुहारी काममा जान्छन्, अनि काममा गएपछि घर रित्तो हुन्छ, अनि रित्तो घरमा चोर डाँकाहरू आउलान्, लुटेर लैजालान्, त्यसैले त अब मैले कर्तव्य गर्नु पर्यो नि त, घरको रक्षा गर्नु पर्यो नि त। त्यस कारणले गर्दाखेरि अब म अलिक बुढो हुन्छु, त्यसपछि आउनु होला लिनको लागि, म मेरो कर्तव्य गर्नु पर्यो नि त, घर रक्षा, छोरा नातिको घर रक्षा गरिदिनु पर्यो, चोर डाँकाहरूलाई धपाउनु पर्यो, होइन त, कर्तव्य गर्नु ठुलो हो नि त। संसारमा आफ्नो कर्म गर्नुपर्छ नि त, म आफ्नो कर्म गर्छु बुढो भएपछि। त आजकलका मूर्ख भौतिकवादी व्यक्तिहरू पनि त्यही भन्छन्, कर्तव्य गर्नुपर्छ है संसारमा, कर्तव्य कर्म, यो कर्म त्यो कर्म, भगवानको भक्ति गर्नुपर्ने जुन आफ्नो आत्माको मुख्य चाहिँ होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ बुढो भएपछि। त यिनीहरूले साँच्चै नै यी मूर्ख जीवहरूले धोका पाउँछन्। कसरी धोका पाउँछन् कि लास्टमा गएर यिनीहरू नरक जान्छन्, होइन, कर्तव्य गर्दा गर्दै यिनीहरू नरक जान्छन्, भगवानको धाम जान पाउँदैन। त के भयो भन्दाखेरि अनि नारद मुनिले भन्नुभयो, ल ठिक छ, तिमी बुढो भएपछि म आउँछु ल, तर त्यसपछि चाहिँ तिमीले नाइ भन्न पाउँदैनौ। हुन्छ हुन्छ ल, म बुढो भएपछि मेरो कर्तव्य पनि सिद्धियो, मैले अवकाश पनि प्राप्त गरेको हुन्छु, होइन, अनि म त्यसपछि जान्छु। नारद मुनि केही वर्षपछि आउनुभयो, अनि त्यसपछि त्यो कुकुरलाई देख्नुहुन्न। अनि ल यो भौतिक संसारमा यी जीवहरूलाई उद्धार गर्न सकिन रहेछ, भगवान्ले भन्नुभएको कुरा एकदम सही रहेछ भनेर उहाँ खेतको बाटो अब भगवान्को धामतर्फ फर्किँदै हुनुहुन्थ्यो। उहाँले आफ्नो अगाडि एउटा कोब्रा साँप देख्नुभयो, कोब्रा साँप। अनि नारद मुनि त अब भगवान्का महान भक्त हुनुहुन्थ्यो, शक्तिशाली। त्यसपछि उहाँले त्यो कोब्रा साँप कैलाश थियो पूर्वजन्ममा भनेर चिन्नुभयो, थाहा पाउनुभयो। अनि भन्नुभयो, ए हे कैलाश, तिमी त यो साँप सर्प भएर जन्मेछौ, हेर त हेर, अदम योनि प्राप्त गर्यो, ल अब तिमीलाई म भगवान्को धाम जान्छु, अब जान्न नभन, हेर तिमीले साह्रै दुःख पायो, अब हिँड अब हिँड भनेर चाहिँ त्यसपछि नारद मुनिले त्यो कोब्रा साँपलाई भन्नुभयो। अब कोब्रा साँपले के भन्यो थाहा छ? त्यो कोब्राले भन्यो, तपाईँले भन्नुभएको कुरा त एकदमै सही हो मुनिवर, तर के गर्ने, हेर्नुहोस् त, मेरा छोरा नातिहरूको चाहिँ यो जुन खेत छ, बारी छ, यो खेत बारीमा मुसाहरूले अन्न खाएर अन्न बाली नष्ट गरिदिएर दुःख दिए कि, त यी मुसाहरूलाई मैले मार्नु पऱ्यो कि परेन? मेरो कर्तव्य गर्नु पऱ्यो कि परेन? हो, म आफ्नो कर्तव्य गर्न चाहन्छु मुनिवर, जब म आफ्नो कर्तव्य समाप्त गर्दछु, मेरो आफ्नो ड्युटी पुरा गर्दछु परिवारप्रति, त्यसपछि तपाईँ आउनु होला। अब ड्युटी गरेन भने त पाप लाग्छ नि, होइन मुनिवर? अब नारद मुनिलाई फिलोसफी दिन थाल्यो, उसले फिलोसफी दिन थाल्यो। अनि नारद मुनिलाई त रिस उठेर आयो। अब हुन त नारद मुनि रिसाउनुहुन्न, तर पनि उसकै कल्याणका लागि नारद मुनि, त मूर्ख, त बदमास, त आफ्नो कर्तव्य आफ्नो कर्म यस्तो घृत योनिमा सर्प भएर कुकुर भएर जन्मिस, सर्प भएर जन्मिस, त अझै पनि आफ्नो कर्तव्यको धाक लगाउँछस्, तँलाई मैले जानेको छु भनेर नारद मुनि सिधा जानुभयो, त्यो नातिलाई बोलाउनु भयो, त्यसैको नाति, त्यही कैलाशकै नातिलाई बोलाउनु भयो, ए बाबु यहाँ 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 बाबु भनेर, के भयो के भयो के भयो के भयो, हेर त तिम्रो खेतमा यत्रो यामानको सर्प छ, कोब्रा सर्प, हेर त हेर भनेपछि अनि त्यो नातिले चाहिँ यत्रो ठुलो गजबार उठायो, फलामको त्यो जुन हुन्छ त्यो डन्डी हुन्छ गाउँघरतिर, त्यसलाई के पनि भन्छन्, खन्ती पनि भन्छन्, खन्ती गाउँघरतिर, ए त्यो खन्ती ल्यायो र त्यो खन्ती ल्याएर त्यो कैलाशलाई, त्यो सर्प योनिमा रहेको कैलाश आफ्नो हजुरबाउलाई, अब हजुरबाउ भने कि जुजुबाउ भने होइन, त्यसलाई कुट्नु कुट्यो, मर्ने गरी कुट्यो त्यसलाई, होइन, आइ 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 आता ताता ताता, ए नाति मलाई नकुट भनिरहेछ उसले, ए नाति मलाई नकुट भनिरहेछ, तर उसले के बुझेको छैन, होइन। अनि त्यसपछि नारद मुनिले हेरिरहनु भएको छ, अनि कैलाशलाई भन्नुभयो, अनि बाबु कैलाश, नातिको गोलाइ मिठो छ, रमाइलो लागिरहेछ भनेर भन्दा, होइन मुनिवर, मैले थाहा पाएँ यो संसारको माया मोह त बहुत खतरनाक रहेछ, मेरो कोही रहेनछ यो संसारमा, मेरो कोही छैन, मेरो कोही छैन, बस अब मलाई बचाउनुहोस्, अब म भगवान्को धाम जान्छु, मलाई कृष्णको दर्शन गराउनुहोस् भनेर। अनि त्यसपछि त्यो सर्पले अन्तिममा उसले नारद मुनिको शरणागति लियो र भगवान्को धाम गयो। ल हेर्नुहोस्, यति गाह्रो छ यो भौतिक संसारमा आएका जीवहरूलाई भगवान कृष्णको धाममा फर्काउनको लागि, सम्भवै छैन भन्दा पनि हुन्छ। विशेष विशेष कृपा अनुकम्पा नभएसम्म कोही पनि कृष्णको धाम जान सक्दै सक्दैन। विशेष भक्तको कृपा चाहिन्छ, शुद्ध भक्तको कृपा, है। त यो कथाबाट हामीले के बुझ्न सक्दछौँ भन्दाखेरि, यदि तपाईँ हाम्रो करेसाबारी घर खेत आँगनमा कुनै सर्प घुमिरहन्छ भनेदेखि त्यो सर्प यही कैलाश जस्तै हुन सक्छ, हैन। आफ्नो जग्गा जमिन घर परिवारमा ज्यादा आसक्ति भएको कारणले गर्दाखेरि त्यही घर परिवार, किनकि अब त्यो आसक्ति भएको कारणले गर्दाखेरि गीतामा भगवानले के भन्नुभयो, अन्तकाले चाहिँ मामेव स्मरण मुक्त्वा कलेवरम, अन्तिम कालमा मलाई सम्झेर मर्ने पो मेरो धाममा आउँछ, संसारलाई सम्झेर मर्ने त संसारमा जे जे कुरा सम्झेछ त्यही त्यही कुरा प्राप्त गर्दछ उसले। यम यम वापि स्मरण भावम तेजत्यन्ते कलेवरम तम तमै वैति कौन्तेय सदा तद्भाव भावित, सदा जुन भावमा भावित हुन्छ जो व्यक्ति, त्यो व्यक्तिले मरिसकेपछि त्यही कलेवर प्राप्त गर्दछ। भनेको कलेवर भनेको यो शरीरलाई छोडेर उसले आफ्नो भाव अनुसारको शरीर प्राप्त गर्दछ, स्थान प्राप्त गर्दछ, एकदम क्लियर छ। राष्ट्रभक्ति गर्नेहरू फेरि राष्ट्रमै जन्मन्छन्।